अब मेरो भनाइ चाहिँ के भने राज्यले त्यो दोषीलाई पत्ता लगाउनु पर्यो। यदि पत्ता लगाउनु सकेन भने राज्यले त्यहाँ मेरो क्षतिपूर्ति दिनु पर्यो। तर त्यो क्षतिपूर्ति मलाई होइन, सिसिटिभी हालेर। त्यो गाउँमा सिसिटिभी नभएकोले त्यो पत्ता लागेन। दुईजना भाइहरू छ भन्ने कुरा आयो, छिमेकीलाई सोध्यौँ, बच्चाले भन्यो, बच्चाले त्यो हुँदै होइन। यदि बच्चाले हो भने म माफी दिन्छु, किनभने भगानेहरू हो तिनीहरू। तर दुईजना भाइहरू छ भन्यो, त्यहाँ एकदम उद्दण्डता मचियो। त्यहाँ तपाईँलाई जानकारी छ कि छैन, एकजना चौधरी भाइ अहिलेसम्म हराइरहेछ तर्रामा। त्यो गाडीवाला हो, मेरै काका पर्छ, मित काका पर्छ। मेरो व्यक्तिगत इस्यु लिएर आएको होइन सर, म एउटा सामाजिक व्यक्तित्व हो। त्यो भाइ हराइरहेछ, आजसम्म पनि अब पत्ता लागेको छैन, खोज तलास भइरहेछ।
खोज तलास भइरहेछ। चालक हो,
मालिक हो त्यो। अलिकति अब रक्सी सक्सी खाएर त्यो कमी कमजोरी उसको त होला, तर त्यहाँबाट हाम्रो छोराहरू, हाम्रो भाइहरू हराइरहेछ।
अब मैले बुझेँ कि अब यसमा सुन्नु न, प्रहरी मात्रै होइन, किनभने हामी तपाईँको 2 लाख हाराहारीको जनसङ्ख्या, अब यो मैले अस्थायी बसोबासको कुरा गरिनँ होला, 160जना प्रहरीले सबै ठाउँमा कम्प्लिटली 100% गर्न सकिन्छ भन्ने कुरो होइन।
हजुर,
यसमा पब्लिकको पनि उत्तिकै साथ सहयोग हुनु पऱ्यो। जस्तो तपाईँको घर कसले तोडफोड गर्न सक्छ अथवा गर्न पर्ने कारण के हो भन्ने कुरा तपाईँलाई जसको राम्रो मलाई थाहा हुँदैन, किनभने तपाईँसँग झैझगडा गरेर, तपाईँसँग दुश्मनी भएको अथवा तपाईँले गरेको काम कर्तव्य मन नपराएको मान्छेहरू हुन्छ नि, त्यो हिंसा दिनु।
एक्ज्याक्टली सर, एक्ज्याक्टली। हजुर,
मैले हिजो त्यो हाम्रो सही साहबलाई भनेको थिएँ तराराको, के रहेछ कसो रहेछ, तपाईँले मलाई फोन गरेर अथवा त्यहाँको सही साहबलाई पनि फोन गरेर यो हुनसक्छ है, तपाईँलाई थाहा हुन्छ नि त।
मेरो
जस्तो मेरो आज दिउँसोभरिमा कोहीसँग राम्रो होला, कोहीसँग नराम्रो होला, पीडित बनेर आएकोलाई राम्रै रेस्पोन्ड होला, अहिले कुनै कुरा यसो गर्दै भनेर आउने खालको फरक किसिमको व्यवहार होला, थाहा हुन्छ नि।
हजुर,
अथवा मैले गरेको कामप्रति कसैलाई चित्त नबुझ्न सक्छ, म यहाँ आएर बस्दै गर्दाखेरि कसैलाई चित्त नबुझ्न सक्छ, त्यो मान्छे को हुन् भन्ने कुरा तपाईँलाई प्रारम्भिक थाहा हुन्छ। अब त्यहाँ सिसिटिभी छैन एउटा, अब घटना घटेको तत्काल थाहा भएको भए प्रहरीले तत्काल गएर पत्ता लगाउनु एक ठाउँमा छ। अबको सन्दर्भमा तपाईँहरूले पनि यसमा सहयोग गर्नु पर्यो।
मेरो भनाइ चाहिँ यहाँलाई के हो भने डिएसपी साहब, म मेयर साहब, उपमेयर साहब र इटोरीकोमा पनि जान्छु सर। अब यो पछि हजुरलाई बुझाएपछि मेरो भनाइ चाहिँ हजुरहरूलाई आवश्यकता के पर्छ, जस्तै हामीले पानी प्याएको कुरामा सिसिटिभीको आवश्यकता रहेछ, अब राज्यले त्यो गर्नु पर्यो। यो चाहिँ मैले प्रक्रियागत हजुरलाई म फोनबाट पनि भन्न जानकारी गराउन सक्थेँ वा सही साहबलाई भनिसकेपछि यहाँ सायद वडा हाम्रो बिचको घटना हो, यहाँ आइरहनु पर्ने अवस्था थिएन। तर मैले राज्यलाई भनेर समन्वय गरेर तपाईँहरूले अब त्यहाँ मैले तपाईँलाई
हुन्छ, के रहेछ म अनुसन्धान गर्छु है त।
सर मैले त्यहाँ हजुरले अलिकति गम्भीर भएर हेर्नु होला, म चाहिँ अभियन्ता पनि हो।
होइन,
यदि यो दोषी पत्ता लगाउन सकेन राज्यले भने म आमरण अनसनसम्म बसेर आन्दोलन गर्छु भनेर मैले त्यहाँ भनेको छु सर।
तपाईँको नम्बर हो व्यक्तिगत?
हजुर हजुर।